अहिले म चाहिँ फेरि पनि एकदम welcome र स्वागत छ रञ्जित दादा च्यानलमा। यो अहिले तुलसाको अनि अर्को त्यो एउटा केटी छ नि, त्यो के त्यसको नाम आएन हो, तिनीहरूको यो लफडा परिरहेको छ नि रबिना। त्यो ए बहिनी सुन, त पनि भाइरल हुन नआइज, सक्छस् भने तुलसालाई तला तुलाउन नसक्ने भाइ त भाइरल हुन नआइज। तुलसालाई कहिले मिल्यो भनेको छ, कहिले के भनेको छ, साली तँलाई अलिकति लाज लाग्दैन यार। अर्कालाई बोलाएर मिडियामा बेइज्जत गरेर चुप लाएर बस्यो, अलिकति लाज लाग्दैन? त पनि खेती मान्छे त हो यार, अलिकति लाज लाग्दैन? सुन तुलसा भतुनी, तँलाई पनि भने मैले, तँलाई कति सम्झाउनु मैले साले भतुनी, तँलाई मैले कति भने ए बहिनी अर्काको बिचमा नपर, नपर, अर्काको बुढाबुढी बिचमा नपर, छोडिदे भने ए सबुत देखारे डिभोर्स गरेको छ कि छैन, तँलाई भरतले डिभोर्स गरिसे रे भनेको छ अरे, यहाँ छ त्यहाँ छ। त सालाको बोयफ्रेन्ड होइन भने, त भतुनीको बोयफ्रेन्ड होइन भनिदिने, यत्रो खानु बोल्या तँलाई, त्यो बोलेर के खोया आउँछ तँलाई बोलेर जे पाइ त्यही, हाँ किन बोल्नु पर्यो? मैले तँलाई कति भनेको भन् त। अनि अर्को फेरि यता चस्मा लाउने सुड्डी बुढी फेरि आफ्नै पारामा छ, फेरि उल्टै गाली गर्छ साला। आफू चाहिँ साला छोरा भने जस्तो मान्छे बिगारे थुक्क, आफू त छोरा भन्ने जस्तो मान्छे बिगारेको छ, त्यो म्या साला चाहिँ कुन ड्याङको मुला हो र त्यसले गाली गर्नु सक्छ अलिकति यहाँ साला भतुनी बुढी। अनि अर्को फेरि तुलसा यस्तो उस्तो रे भनेर गाली गरिरहेको फेरि। तिमीहरू सबैजना एउटै गुको किरा हो क्या, गन्ध नालीको किराहरू हो तिमीहरू भने, जो के भने बराबर होला, अलिकति घटी बढी होला मोटे मोटो मोटोको हिसाबले, नत्र बराबर हो साला। तिमीहरू नौटङ्की गर्ने, मिडियामा भाइरल हुनुको लागि जे पाइ त्यही बोल्ने, न तिमीलाई लाज छ, न तिमीहरूलाई सरम छ, न तिमीहरूलाई के छ साला। तिमीहरू खालि कोही तुलसा भन्छ मेरो त बोयफ्रेन्ड छ, त्यो भरत मेरो बोयफ्रेन्ड हो भने हाक्का हाक्की मिडियामा लाइभमा यत्रोजनाले हेर्छ बोयफ्रेन्ड छ अरे। तँलाई नेपाली समाजले त्यही सिकायो तँलाई, हाँ? तेरो छोरी छ, छोरीले के सिक्छ भन् त? बेगरेर चुप लाएर बस तुलसा, त आफ्नो करियर बेगरेर चुप लाएर बस, त बेगरेर चुप लाएर बस। डिभोर्स भइसकेको छ तेरो, तेरो छोरीलाई के असर गर्छ? तैँले के सिकाउनु लागेको संस्कार छोरीलाई? किन बेगरेर डिभोर्स भएर बोयफ्रेन्ड मात्रै बनाउँदै फेर्दै हिँड्ने त, हाँ साला भत्तुनी त के हो तेरो पारा, हाँ? अनि अर्को दुईजना भत्तुनीहरू छोरा आफूसँग बिगारेको छ, कहिले पहिला छोरा, यस्तो सालाहरू मिडियामा आएर खालि तिमीहरू हाँ कन्टेन्टको लागि जे पाइ त्यही भनेर त भाइरल भएको छ। त साला तिमीहरूलाई खबरदार गर्छ है, मैले बारम्बार भनिरहेको छु कि तिमीहरू अब त्यो भरत भने इन्डियनको मान्छे हो, इन्डियाको मान्छेको लागि आएर यताउति भनेर अनेक अनेक भनेर थुक्क तिमीहरूलाई लास्ट नुनको नलायक तिमीहरूलाई तिमीहरूको बाउले पनि देखिरह होला, के सोध्ला यार, कस्तो नालायकहरूलाई मैले पैदा गरेछ भनेर सोचिरह होला आमा बाउले। अर्को लास्ट शरम छैन है, यो भनेको छ त्यो भनेको छ, कुरा काटेछ अर्काको, यति भात पचाछ, तर केटी मान्छेको हुन त अर्काको कुरा नकाटे यिनीहरूलाई भात पनि पच्दैन भन्थ्यो, हो रहेछ मासालाहरूलाई। ठुल्ठुलो कुराहरू छ मासालाहरू। कति भन्ने मैले यस्तो नगर उस्तो नगर भनेर कति भन्ने, हाँ तुलसालाई कति भन्ने मैले भरतको कुरा नगर साले, त आफ्नै काम गरेर खा तुलसा, काम गरेर खा, तेरो पसल छ मोतीको पसल छ, काम गरेर खा तँलाई भनेर तँलाई कुनै न कुनै टपिक छ तँलाई आइरहनु पर्छ हप्तै पछि तँलाई हुन त अब किन तँलाई लाज सरम एउटै लाग्ने होइन, तँलाई आएर के नआएर के होइन। यस्तो तुलसालाई सपोर्ट गर्ने फेरि झारेपाते खातेहरू कस्तो के मुर्दार हेर्नु कस्तो के, अलिकति लाज लाग्दैन? राम्रो मान्छेलाई सपोर्ट गर्न भाइ बहिनीहरू तिमीहरू त्यस्तालाई सपोर्ट गरेर हुन्छ? दिमागका दही माका आँख भने जस्तो अलिकति लाज सरम छैन तिमीलाई नि। ए मिडियामा भरतले ल्याएको छ, भरतले भनेको छ मैले तँलाई डिभोर्स गर्छु यहाँ त्यहाँ कागज देखायो नि त साले भरतले, साले नामर्द थुक्क तुलसाको पछाडि बसेर साला नामर्द माया साला ठुल्ठुलो कुरा अनि लाला आफ्नो बालबच्चा छोड्न तँलाई साला तेरो दुई दुईटा छोरी छ साला भतुवा रमाइलो रैला गरी सन्तान जन्माउनु साला पाल्नु बेला साला भतुवा स्वास्नीलाई छोड्ने अलिकति नामर्द अलिकति तेरो सोच छैन थुक्क पनि त्यस्तो तुलसा केटी तैँले कति बोल्छ कति बोल्छ साला खाते आफ्नो परिवारलाई छोड्ने थुक्क पनि भतुवा तँलाई साला भरते अलिकति लाज लाग्दैन साला चुप्पो लाएर दिए त आफ्नो देशमा गएर आफ्नो परिवारलाई माया गरेर बस्न कुरा सकिहाल्यो नि साला। पैसा छ त अहिले तँलाई दुनियाँ केटीले तँलाई भात खान्छ रोक्छ, पैसा तेरो बिजनेस तँलाई कसले हेर्छ साला भतुवा, हाँ भरते साला अलिकति लाज लाग्दैन साला भरते भतुवा साला तँलाई। न भरते भतुवालाई लाज लाग्छ, न रबिना भतुनीलाई लाज लाग्छ, न रमेश यो खाते बस्ने त रमेश यो पनि अहिले चुप लाएर बसेको छ, यसलाई गाली गर्ने मैले रमेश बस्ने यो पनि त चिन्नुहुन्छ नि त, हुँदै हुन्छ हुँदैन मैले चिन्नुहुन्छ होइन, रमेश बस्ने भतुवा हो यो त चुप लाएर बसिरहेको छ, ऋतिक चुप लाएर बसिरहेको छ, रोशन चुप लाएर बसिरहेको छ, राजीव चुप लाएर बसिरहेको छ। यो साला हेर्न मैले यस्तो बोली बोली बल्ल यिनीहरूले चुप लाएर बसिरहेको मैले बनाएको के, यिनीहरू कामै छैन के।
अर्का कुरा काट्ने, भात खाने, जे पाइ त्यही ल्याउने, मिडियामा ल्याउने, भाइरल हुनको लागि ल यति पैसा दिन्छु भाइ यसको भिडियो भन्दैन, उसको भिडियो भन भनेको छ। कहिले रमेश बस्नेतले, कहिले रोशनले त्यस्तो भनेको छ, कहिले ऋतिकले त्यस्तो भनेको छ। सारा तिमीले 10-15 हजार खाएर अर्काको चाहिने नचाहिने भिडियो बनाएको छ, अर्काको चाहिने नचाहिने फोटो राखेर अलिकति लाज शरम ठुक्क लाग्दैन तिमी हेर्लाई। साला पशुहरू, पशु तिम्रो मान्छे न पशु, एक नम्बरको कलङ्क हो, कलङ्क तिमीहरू, बुझिस्? राम्रो मान्छेले यस्तो काहीँ गर्छ सोच्छ कहिले? अर्काको भलो सोच्छ के? ल साथीहरू, तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? तपाईँलाई यो चाहिँ मैले चाहिँ खास गरी एलिजा आयसको लागि बनाएर र मैले तुलसाहरूलाई पनि कहिले गाली गर्छु च्यानलमा त, यिनीहरूलाई मलाई अति भयो कि यिनीहरूले, त्यस कारणले गर्दा मेरो च्यानल सब्सक्राइब गर्नुको लागि यो च्यानल पनि रञ्जित दादा च्यानल हो, च्यानल हेर्नु होला र सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला साथी। भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।